नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याब्सन अहिले आफ्नो 14औं अधिवेशनको तयारीमा छ। यो अधिवेशन केही दिनमा काठमाडौँमा सुरु हुँदैछ। खास गरी संविधानले शिक्षालाई निःशुल्क र अनिवार्य मानेको छ र यसै अन्तर्गत यसलाई मौलिक अधिकार भनेर राखेको छ। तर सरकारी विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले नेपालका सबै विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई पढाउन सकिराखेको छैन। गुणस्तर लगायतको कारणले कतिपय अभिभावकहरूले निजीमा महँगो शुल्क तिरेर आफ्ना नानीहरूको भविष्यका लागि लगानी गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सरकारले निजी विद्यालयहरूलाई नियमन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने नाममा अनेकौँ समस्याहरू देखाइरहेको छ, जुन प्याब्सन लगायतका सङ्गठनहरूले बेला बेलामा उठाइराख्ने गरेका छन्। आज मैले यसै विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिलाई स्टुडियोमा बोलाएको छु र निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याब्सनका सल्लाहकार ललितराज पन्त आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, तपाईँलाई पनि।
हजुर, आराम हुनुहुन्छ? अब हामीले कुरा गर्न खोजिरहेका छौँ, संविधानले शिक्षाको अधिकारलाई मौलिक अधिकार अन्तर्गत ग्यारेन्टी गरेको छ, तर सबै बालबालिकालाई विद्यालयमा, आफ्नो सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा पढाउन सकिरहेका छैन। निजी क्षेत्रका लागि लगानी खुला गर्यो, तर अनेकौँ बहानामा निजी क्षेत्रलाई सजिलो तरिकाले सञ्चालन गर्न दिएन भन्ने आवाजहरू तपाईँहरूले बेला बेलामा उठाउँदै आइराख्नु भएको छ। शिक्षामा निजी क्षेत्रको लगानी, योगदान कतिको हो, यसलाई आकलन गर्न सकिन्छ?
यसो छ लोकेन्द्र सर, खास गरेर सबभन्दा पहिले कुनै पनि देशका नागरिकहरूले शिक्षा ती नानीहरूले नैसर्गिक अधिकार हो, शिक्षा लिन पाउने उनीहरूको नैसर्गिक अधिकार हो। तर यद्यपि शिक्षा कसरी लिने, नागरिक सबै एकै किसिमको हुँदैन। हेर्नुहोस्, एउटा चाहिने स्तर छ, राज्यका स्कुलहरू छन्। हाम्रो देशमा पनि दुई थरी विद्यालयहरू यहाँहरूलाई अवगतै भएका छ होइन। जस्तै एउटा विद्यालय सामुदायिक विद्यालय, जसलाई त यहाँहरूले सरकारी विद्यालय भनेर बुझ्नुहुन्छ। एउटा विद्यालय प्राइभेट विद्यालय, जसलाई संस्थागत विद्यालय भनेर बुझिन्छ। र यो दुईटा विद्यालयहरूमा राज्यले नै सम्बन्धन दिएर राज्यको अनुमति पाएर सञ्चालित विद्यालयहरू हुन्। यी दुईटै विद्यालय भनौँ न। अब नागरिकहरूले पढाउन पाउने अधिकार त सबैलाई छ, दुईटै विद्यालयमा अधिकार छ। प्रत्येक अभिभावकले के चाहन्छ भने क्वालिटी एजुकेसन चाहिन्छ, शिक्षा राम्रो शिक्षा, जहाँको शिक्षा राम्रो हुन्छ, क्वालिटी एजुकेसन हुन्छ, यो देशको एउटा मेरुदण्ड पनि हो। विकास भन्नुहोस्, सारा कुराहरू। जहाँको शिक्षा प्रणाली राम्रो छैन, जहाँ शिक्षा राम्रो छैन, त्यो देशमा कहिले पनि विकास हुँदैन। तपाईँको विचारमा अहिले पनि यद्यपि तपाईँले निजी क्षेत्रले कति गरेका छ त, के टेवा गरेका छ, यसले हामीले राज्यका विद्यालयसित कम्पिटिसन भन्दा पनि पार्टनरसिपको हिसाबले गइराखेका छौँ। हामीले राज्यलाई सघाउने हिसाबले गइराखेका हो र कोही राज्यका विद्यालयहरूलाई हामी धावा बोल्ने स्थितिमा पनि छैनौँ। यसमा सिङ्गो राज्य छ, यसमा प्राइभेटमा केही व्यक्ति छन् भनौँ न। तर यद्यपि कता कता सामुदायिक विद्यालयका केही कमजोरीहरूका कारणले पनि क्वालिटी एजुकेसन नहुन सकेका हो कि भन्ने मलाई लागिरहेको कुरा।
त्यो त निजी क्षेत्रको लगानी हुन्थेन, निजी विद्यालयहरू हुन्थेनन् भने सरकारी विद्यालयहरूको भरमा मात्रै रहने हो भने त नेपालको रिजल्ट कति तल हुन्थ्यो होइन? किनभने
मात्रै होइन, त्यो रिजल्ट त सायद जस्तो पढायो त्यस्तै रिजल्ट हुने हो होइन। मैले भन्नुको चाहिँ रिजल्टको त तपाईँले कुन किसिमको क्वालिटी दिनुभएको छ, पेपर पनि त्यही क्वालिटीको भन्ने हो। रिजल्ट पर्सेन्टकोलाई रिजल्ट भन्नुहुन्छ, तर दक्ष नागरिक हुन सक्छ कि सक्दैन, त्यो मान्छे क्वालिफाइड हुन सक्छ कि सक्दैन, त्यसलाई कुन मापदण्डमा लैजानुहुन्छ? युरोपको मापदण्डमा लैजाने हो कि एसियाली मापदण्डमा लैजाने हो कि हाम्रा यहाँका प्रोडक्ट भएका मान्छेहरू एसियाली मापदण्डको शिक्षामा छ कि छैन, त्यो धरातलमा पुगेको छ कि छैन, त्यसलाई चाहिँ हाम्रो शिक्षाले पुर्याउन सकेको छ कि छैन। यो 11को रिजल्ट, 12को रिजल्टले, बिएको रिजल्टले त्यो कुरा ल्याउँदैन। हेर्नुहोस्, त्यो किसिमको क्वालिटी।
भने एकातिर छ, रिजल्ट भने एकातिर छ। रिजल्ट कति दिने भन्ने एउटा कुरो भयो।
त्यो त योग्य नागरिक उत्पादन गर्नका लागि राज्यले जुन वातावरण बनाइदिनु पर्थ्यो त्यो वातावरण बनाएको चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न?
एकदम पाइँदैन, कुनै पनि छैन। अहिलेको हिसाबले अहिलेको ग्लोबलाइजेसनमा कस्तो हुनुपर्छ भने हाम्रा नानीहरू तपाईँको एउटा लेभलमा भनौँ न 5 क्लासमा पढ्ने बच्चाहरूको लेभल यहाँको बच्चाहरू र युरोपका कुनै कन्ट्रीमा पढ्ने एजुकेसन लिने 5 क्लासको बच्चाको हर फिल्ड एउटै हुनु पर्यो नि। उसले जति बुझ्नुपर्ने हो, जति उसको क्षमताको विकास हुनुपर्ने हो, त्यति भए हुनु पर्यो नि। त्यो भएन भनेपछि उनीहरूसित कम्पिटिसन गर्न सक्छ त हामीले गर्न किन
किन नसकिरहेका त? किनभने निजी क्षेत्रमा निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीले पनि त त्यो लेभलको बन्न सकेका छैनन्। अभिभावकको कमजोरी हो कि निजी विद्यालयहरूको कमजोरी हो अथवा राज्यले नीति नबनाइदिनका कारणले हो कि समग्र के वातावरणले गर्दाखेरि त्यसो भएको छैन, तपाईँले खोजे जस्तो बन्न सकेका छैन?
यो कुरा कस्तो छ भने सामुदायिक विद्यालयभन्दा केही हदमा त गरेको नै छ, यहाँहरूलाई यो अवगतै पनि होला। अहिले जति पनि छ नि तपाईँको एउटा सामान्य बोर्डिङ स्कुलमा भनौँ या संस्थागत विद्यालयमा हाम्रो जुन प्रोडक्ट छ नि त्यो प्रोडक्ट अहिले पनि पाउनुहुन्न तपाईँ, किनभने त्यो सबै विदेशी हो। किनभने त्यो लेभलको त उनलाई रोक्ने त गभर्मेन्टसित कुनै पनि ऊ छैन, पोलिसी नै भएन।
पोलिसी नै भएन,
त्यो मान्छे यहाँ रोकिँदै रोकिँदैन, त्यो लेभलको मान्छे यहाँ रोकिँदैन। हेर्नुहोस् अब चाहिँ एउटा कुरो त्यो छ। दोस्रो कुरो के छ भनेपछि राज्यले सम्बन्धन दिने, त्यसको अनुगमन नगर्ने कि वास्तवमा के छ त? फिल्डमा गएर हेरौँ न, विद्यालय कस्तो विद्यालय हो, राम्रो विद्यालयलाई पुरस्कृत गर्ने, नराम्रो विद्यालयलाई चाहिँ दण्डित गर्ने त यहाँ परिपाटी नै छैन। किन भनेपछि जस्तै त्यो शिक्षा कार्यालयको जुन फाइल छ, हामीले सम्बन्धन लिँदाखेरि सबै कुरो वेल छ सबै स्कुलहरू। त्यो रिसर्च गर्नुहुन्छ भने तपाईँ कुनै स्कुलमा कमी देख्नुहुन्न। त्यहाँ शौचालयको अवस्था, लाइब्रेरीको अवस्था, ल्याबको अवस्था एकदम एकदम बिल्कुल चाहिने त्यो एकदम त्यसमा कुनै चाहिने ऊ नै छैन, समस्या नै छैन।
कागजमा चाहिँ सबै ठिक छ, समस्या छैन, कहीँ छैन।
तर अब समस्या छ फिल्डमा कसले हेरिदिने भनेपछि यदि त्यसलाई चाहिँ सुपरभिजन हुने हो, सारा कुरा हुने हो भने
अहिले त अब माध्यमिक तहसम्मको शिक्षालाई 12सम्म मानेको छ र स्थानीय तहले सुपरवेषण गर्ने, निरीक्षण गर्ने, अनुमति दिने, अनुगमन गर्ने सबै अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। सुध्रिराखेका देख्नुहुन्छ कि उस्तै छ कि झन् भद्रगोल भएको छ, के छ अनुभव?
यसो छ, अहिलेसम्म उहाँहरू पनि अन्यलमा छन् कि जसो लाग्छ। हामीले के गर्ने भन्ने कुरा नै स्थानीय लेभललाई त्यो त्यहाँसम्म पनि थाहा छैन। एउटा परीक्षा गर्नमा पनि अलमल, कर्मचारी व्यवस्थापन गर्नमै ऊ भएको र सुपरभिजनका त त्यसपछिका कुरा हुन्। यसैमा चाहिँ अल्झिया छ जसो लाग्छ मलाई। ठोस नीति यो हुनुपर्छ, शिक्षामा यो नै गर्नुपर्छ, यसरी चाहिँ राम्रो शिक्षा पाउन सकिन्छ। हाम्रो देशका नागरिकहरूले अरू देशको भन्दा राम्रो खालको एजुकेसन कसरी पाउँछ भन्ने कुरा त्यो पनि छैन। यहाँ एउटा चाहिँ करिकुलम बन्छ, युरोपलाई हेरेर हाम्रो यहाँ करिकुलम बनाएर पनि त हुँदैन नि। हाम्रो यहाँ कस्तो छ भने माटो सुहाउँदो किसिमको शिक्षा बनाउनु पर्यो, यहाँ के खालको शिक्षा बनाउनु पर्छ। जहाँ जाने गर्मी ठाउँमा चाहिने त्यो स्याउ खेतीको चाहिने ट्रेनिङ दिएर केही फाइदा हुन्छ? त्यो त त्यही ठाउँमा दिनु पर्यो जहाँ कि त्यसको चाहिने खेती हुनसक्छ। यहाँ त्यो किसिमको यहाँ आँप खेतीको लागि गर्नु पर्यो होइन। हाम्रो यहाँका नागरिकलाई कस्तो किसिमको एजुकेसन दिँदा, प्राविधिक शिक्षालाई दिँदा या उनीहरूले कस्तो प्रविधिमा लग्दा बढीभन्दा बढी चाहिने लाभान्वित हुन्छन् भन्ने शिक्षा त हामीले यो ले पनि गर्न सकेका छैन। अहिले स्थानीय तहले पनि त्यो गर्न सकेका अवस्था केही पनि देखिँदैन। हुन त अब यो भर्खर कुरो भए पनि हो, अहिले कायापलटै हुन्छ त भन्न सकिँदैन। हेरौँ उहाँहरूको नीति नियम के छ, त्यसलाई चाहिँ नि फेरि कस्तो छ भने राम्रो हिसाबले गयो भने सम्भवतः राम्रो पनि हुनसक्छ। सबैलाई नेगेटिभ हिसाबले हेर्नु पनि भएन यसलाई चाहिँ नि। अब उहाँहरूको नीति नियम अनुसार कसरी ल्याउँछन् उनीहरूले कसरी।
अब निजी क्षेत्रको लगानीलाई हतोत्साहित हुने गरेर सरकारले एउटा विधेयक ल्याउन खोजेको थियो, नयाँ शिक्षा ऐन बनाउन खोजेको थियो, यद्यपि फागुन 21 सम्म ल्याइसक्ने भनेर भनेको थियो, त्यो समयमा ल्याउन सकेन मलाई लाग्छ, छलफलका क्रममा केही त्यहाँ होला। तर त्यसले निजी क्षेत्रको लगानीलाई हतोत्साहित गर्ने गरेर, किनभने 7 वर्षभित्र नै गुठीमा लगिसक्नुपर्ने, गैर नाफामुखी भएर चलाउनु पर्ने भनेको छ। निजी क्षेत्रले गरेको लगानी नाफाका लागि भएन भने पनि यद्यपि उच्च नाफाको कुराहरू एउटा मार्जिनको तय गरिदिनु पर्ला आफ्नो ठाउँमा रह्यो, सरकारले त्यसो भन्न पाउँछ त्यसले गरे लगानीमा त नाफा लिन पाउँदैछ भनेर?
यो कुरो कस्तो छ भने यो शिक्षालाई हेर्ने दृष्टिकोण राज्यका ठेकादारहरूले, भन्छु म ठेकादार नै भन्छु है, उनीहरूले हेर्ने दृष्टिकोणमा फरक छ क्या। यो किन जहिले पनि शिक्षालाई यो पहिले तपाईँलाई कम्पनीमा दिनुहुन्थ्यो कि हुँदैन थियो, किन विचार नगरे? दिया कसले हो? के विद्यालयले आफै जान खोज्या हो र? हामी विद्यालय सञ्चालकले जान खोज्या हो र?
अब त्यहाँ चाहिने लाद्यो कम्पनी एक्टमा। कम्पनी भने के हो? सबभन्दा पहिले त यहाँहरूले बुझ्नु पर्यो। ए नितान्त प्रफिट सेवामुखी होला, कुनै काम गर्दाखेरि सेवा त हुन्छ नि हुन्छ, तर त्यहाँ प्रफिट पनि लुक्या छ नि त्यो भित्र, हो कि होइन? सेवा प्लस चाहिने प्रफिट अपेक्षा गरेरै लगानी गरेका हुन्छ।
प्रफिटको अपेक्षा गरेरै मान्छेले लगानी गर्ने हो होइन? कतिपयले त घरखेत बन्दकी राखेर ब्याङ्कबाट लोन लिएर काम गरिरहेका छन्।
किन भनेपछि तपाईँको चाहिँ ब्याङ्कबाट लोन ल्याएको छ, करोडौँको हिसाबले बिल्डिङ बनाएको छ, करोडौँको हिसाबले उनीहरूलाई लगानी गरेको छ भने त्यसको ब्याज कसले तिर्ने? त्यही संस्थाबाट आउनु पऱ्यो नि त्यो तिर्न।
त्यो कुरा नबुझेरै हो त सरकारले यस्तो नीति ल्याउन लागेको। अब
त्यो लगभग हाम्रो विचारबाट नबुझेरै हो।
प्याप्सनले के गर्छ यस्तोमा? अब प्याप्सनको चाहिँ नि भूमिका के रहन्छ?
यसको त आपत्ति छ नि, प्याप्सनको त आपत्ति छ। उहाँहरूले तपाईँको 21 गते भन्दै हुनुहुन्छ नि होइन, त्यो आउने विधेयक पनि प्याप्सनकै चाहिँ पहलमा त्यो रोकिया छ हेर्नुहोस् अहिले, किनभने त्यहाँ समस्यादायक कुराहरू छन्।
अब सरकारले एउटा अर्को कुरा पनि गरिरहेको छ होइन, खास गरी जनप्रतिनिधिका छोराछोरी, सरकारी कर्मचारीका छोराछोरीलाई निजी विद्यालयमा पढाउनु हुँदैन, सरकारीमा पढाउनुपर्छ भनेर भनिरहेको छ। यसले एउटा भनौँ न व्यक्तिले म गुणस्तरीय क्वालिटीको शिक्षा खोज्छु, क्वालिटीको सामान किन्छु भन्न पाउने अधिकार, रोज्न पाउने अधिकारलाई पनि कतै कुण्ठित गरेको जस्तो लाग्दैन?
त्यो त बिल्कुल नि सिन्डिकेट गर्न पाउँछ र राज्यले त्यो गर्न पाउँदै पाउँदैन नि। किनभने मेरो बच्चा, तपाईँ सरकारी जागिरी गर्नुहुन्छ होइन, तपाईँको श्रीमती कहाँ गर्छ त? सबैजना सरकारीमा हुँदैन।
सबै सरकारीमा हुँदैन।
त्यो बच्चा कसको हो त? श्रीमतीको अधिकार छैन? त्यो बच्चालाई कहाँ पढाउने, कहाँ उ गर्ने भन्ने उसको पनि त अधिकारको कुरो छ नि होइन। यदि चाहिँ नि त्यस्तो हो भने यहाँ नै पढाउनु पर्छ, यहाँ नै उ गर्नुपर्छ भन्ने भए आवश्यकता किन?
त्यो त गुणस्तरीय शिक्षा दिन सक्यो भने त सबै मान्छे सरकारीमा गइ नै हाल्छ।
प्राइभेट विद्यालयको आवश्यकता किन? आवश्यकता त्यो गुणस्तरीय शिक्षाको कुरा त कस्तो छ भने हर नागरिकलाई पैसा बढी भएको छ, कसैलाई चाहिने बच्चा पैसा बढी भएर पढाउन लायो र प्राइभेट स्कुलमा कसैले पनि होइन त्यो। तर एउटै कुरो के हो भनेपछि क्वालिटी एजुकेसनको लागि मात्र लगायो हो नि। यदि गभर्मेन्ट स्कुलले यानि कि सामुदायिक विद्यालयले प्रतिबद्धता साथ प्राविधिक शिक्षालयहरू सञ्चालन गरेर प्रविधिमा चाहिँ अगाडि बढेर राम्रो किसिमको क्वालिटी एजुकेसन प्राइभेट स्कुलभन्दा राम्रो दिइयो भने कसैलाई बढी पैसा भएर आएको छैन नि, कसैले त्यसलाई बन्द गर्नै पर्दैन, कसैले उ गर्नै पर्दैन, एटोमेटिकली प्राइभेट विद्यालय त बन्द हुन्छ नि। विद्यालय भने त विद्यार्थी भएपछि विद्यालय हो, होइन भनेपछि त विद्यालय आफै बन्द हुन्छ। कसैले न राज्यले गर्नुपर्छ, न कसै त्यहाँका पब्लिकले गर्नुपर्छ, न कसैले पनि बन्द गर्नु पर्दैन। सरकारी स्कुल एकदमै क्वालिटीयुक्त बनाउनु पर्यो र सबै नागरिकहरूले पढ्न पाउने पनि हुनु पर्यो। क्वालिटी बनाउँछ एक विद्यालयले क्वालिटी बनाइदिएर ल आम अटाउने कि नअटाउने त्यो विद्यालयभित्र पढ्नलाई, त्यसको वैकल्पिक के त? के त सबै विद्यालयहरू त्यसो बनाउन सक्नु।
कुराकानीको श्रृङ्खलालाई हामी जारी नै राख्नेछौँ। अहिले भने छोटो विश्रामको बेला भएको छ। आज हामीले प्याप्सनका सल्लाहकार ललितराज पन्तसँग प्याप्सनको आसन्न अधिवेशनको सेरोफेरोमा रहेर निजी क्षेत्रले शिक्षामा गरेको लगानी, त्यसको योगदान र राज्यले लिइरहेका नयाँ नीतिहरूका बारेमा उहाँको विचार जान्ने प्रयास गरिरहेका छौँ। छोटो विश्रामपछि पुनः भेट हुनेछ। विश्रामपछि पुनः स्वागत छ। आज हामी निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याप्सनका विषयमा कुराकानी गर्दैछौँ र हाम्रो स्टुडियोमा प्याप्सनका सल्लाहकार ललितराज पन्त हुनुहुन्छ। एकैछिन अघि हामीले सामुदायिक विद्यालय र निजी क्षेत्रका विद्यालयहरूको बीचको भिन्नता र गुणस्तरका बारेमा कुराकानी गऱ्यौँ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई प्याप्सनको आसन्न अधिवेशनका बारेमा केन्द्रित गर्न चाहन्छौँ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब प्याप्सनकै सेरोफेरोमा रहेर कुराकानी गरौँ। यहाँ सल्लाहकार पनि हुनुहुन्छ, लामो समयदेखि प्याप्सनका विभिन्न पदमा रहनुभयो। यसपालि पनि तपाईँले केन्द्रीय सदस्यमा आकाङ्क्षा राख्नुभएको छ। प्याप्सनको जुन यो केन्द्रीय समिति बन्दैछ अथवा नयाँ अधिवेशन हुँदैछ होइन, यसका मुख्य एजेन्डाहरू के छन्? अहिलेको सन्दर्भमा तपाईँहरूका एजेन्डा के हुन्?
यो खास गरेर यो महाधिवेशन भन्नाले एउटा नितान्त शिक्षा क्षेत्रमा लागेका प्राइभेट बोर्डिङमा लागेकाहरूको अधिवेशन हो। यो अधिवेशन चाहिँ नितान्त, किनभने यो संस्था किन चाहियो, के को लागि खोलियो भन्ने कुरा यो नितान्त हाम्रो प्राइभेट लगानी प्राइभेट मान्छेले लगाएका लगानी उनीहरूले संरक्षण गर्नुपर्ने र हक हितको लागि नै खोलिएको एउटा संस्था हो भनौँ न। यो धेरै ठाउँमा आफ्ना आफ्ना पेसागत सङ्गठन हो, यो कोही राजनीतिक सङ्गठन पनि होइन। पेसागत सङ्गठन, पेसाको हक हितको लागि बोल्नको लागि मात्रै यो खोलिएको, यानि कि पेसागत हक हित भनौँ, मान्य हित छ यो होइन। अहिले महाधिवेशनमा यो 14औं महाधिवेशन हो। यस्ता महाधिवेशनमा कैयौँ चाहिँ अध्यक्षहरू, पदाधिकारीहरू सबै प्रदेशबाट भइसकेको अवस्था हो। फेरि पनि आज यसको कार्यकाल चाहिने 2 वर्षको हुन्छ। यो 2 वर्षमा नयाँ समिति चयन हुन्छ, हुनसक्छ त्यो समितिमा पुरानै मान्छेहरूले पनि दोहोऱ्याउने, 2 कार्यकाल एकजनाले कन्टिन्यू गर्न सक्ने भन्ने हाम्रो विधानमा पनि छ, त्यो पनि हुनसक्छ या नयाँ मान्छे पनि आउन सक्ने स्थिति र हामीले चयन गर्दाखेरि
नयाँ कार्यकालको लागि अब अब तपाईँ आफै प्रत्याशी हुनुहुन्छ होइन, के के एजेन्डा छन् अहिलेका लागि तपाईँको आफ्ना एजेन्डाहरू?
अहिले मेन एजेन्डा त तपाईँले अस्ति नै भनिहाल्नुभयो, त्यो केही 21 गतेभित्र आउनुपर्ने यो रोकिएको छ, त्यो थियो। निजी तथा आवासीय विद्यालयमा केही त्यो आपत्तिजनक कुराहरू पनि थियो, उहाँहरूले त्यो प्रयोग गर्दा उहाँहरूका ती सबै कुराहरू मान्दा यो निजी विद्यालयहरू धरापमा पर्ने सम्भावना थियो।
त्यही त, निजी क्षेत्र
अब त्यसलाई अहिले रोकिएको छ। यदि गभर्मेन्टले हाम्रो विरुद्धमा त्यो गर्छ भने हामी त्यसको विरुद्धमा हामी पनि जान तयार छौँ। सबै सारा देशभरिका
निजी क्षेत्रको यत्रो ठुलो योगदान लगानी हुँदाहुँदै सरकारले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्नुपर्नेमा हतोत्साही हुने गरेर जुन किसिमका बेला बेलामा कहिले भाषण गर्ने, कहिले नीति ल्याउने, कहिले नियम ल्याउने होइन, कहिले अनुगमन वा व्यवस्थापनका नाममा चाहिँ नि डन्डा देखाउने जो यो गरिराखेको छ नि, यो प्याप्सनहरू कमजोर भएकै कारणले, सङ्गठनहरू कमजोर भएकै कारणले यस्तो भएको हो।
यो प्याप्सन कमजोर हुनु र नहुनुमा केही पनि फरक पर्दैन। हाम्रो सर्कल भनेको एउटा बौद्धिक सर्कल हो है। हामीले त्यसो उग्र उद्दण्डी हिसाबले हामी आउन पनि सक्दैनौँ त्यो सङ्गठनमा, भनौँ न एउटा लट्टे समातेर आउनै मिल्दैन होइन।
आउनै मिलेन नि होइन,
यसैले राज्यले के छ भनेपछि यहाँको राज्यको तपाईँहरूलाई पनि थाहा छ, बन्द नगरुन्जेलसम्म, ताला नलगाउन्जेलसम्म, जुलुस नगरुन्जेलसम्म यहाँ त कुनै किसिमको परिवर्तन त तपाईँ देख्नुहुन्न। हामीले चुप लाएर बसेर त हामीलाई कोही पनि हेर्नेवाला छैन। तर वास्तवमै प्रत्येकले एजुकेसन मेरुदण्ड हो भन्ने देश विकासको, यसलाई चाहिँ नि व्यवस्थित नगर्न दिने, व्यवस्थित नहुन दिने, नदिने राज्यबाटै हो।
गर्नै नदिने
हेर्नुहोस् तपाईँको एउटा कुरो, विभिन्न समयमा विभिन्न किसिमका पहिले विद्यालय त्यसै खोल्न दिएको थियो, यहाँहरूलाई अवगत अनि पछि होइन विद्यालय त यसरी हुँदैन, यसलाई व्यवस्थित गर्ने कम्पनीमा लैजानु, त्यो पनि खोल्यो होइन। अनि पछि कम्पनीमा एउटा चाहिँ दारू बेच्ने भट्टीले त ट्रान्जेक्सन कर तिर्छ,
पर्दैन, तिर्नु पर्दैन।
तर हामीले ट्रान्जेक्सन करको नाममा बाबुरामको पालामा चाहिँ कति भने चाहिँ 5% तोक्यो। त्यो विभिन्न किसिमका ऊ गरिसकेपछि त्यसलाई चाहिँ 1%मा झार्यो। त्यो पछि चाहिँ नि एमालेको कार्यकालमा भने यो वास्तवमा कतिसम्म उचित कुरा हो त? के राज्यले हामीलाई लुट भने हाम्रो कहाँ छ त्यो? फेरि ट्याक्स त्यो तिर्नुपर्ने कसैले त्यो 1% जो छ नि त्यो पनि चाहिँ जनताका छोराहरूले चाहिँ जनताले
त्यही त तपाईँहरूको सङ्गठनले यो कुरा बुझाउन सकेन अथवा राज्यसँग डिल गर्न सकेन, किन जनताका छोराछोरीले स्कुल पढाए बापत पनि सरकारलाई कर तिर्नुपर्ने अवस्था सिर्जना भयो?
होइन, त्यो बुझ्या हो, सबैले बुझ्या हो, जनताले पनि बुझ्या छ, त्यो उनीहरूले पनि बुझ्या छ यो कुराहरू, किनभने लादेको कुरा हो। उनीहरूले यदि निकममा छन् कि साँच्चै पैसा कहाँबाट आउँछ त्योभन्दा बढी सोचेकै छैन। हामी चाहिँ यही सिलसिलामा गयौँ एकचोटि इन्डियामा पनि के छ त त्यहाँको एजुकेसन कस्तो रहेछ भनेर हामी एउटाचोटि हेर्ने, त्यहाँको चाहिँ एजुकेसन अफिसरलाई एकचोटि भेट्दाखेरि हामीले के छ त यहाँ चाहिँ शिक्षा प्राइभेट र यहाँ प्राइभेट पनि छ मजाले, अनि प्राइभेटलाई गभर्मेन्टले कुनै किसिमको हस्तक्षेप नगरेको, उसका आफ्नै किसिमका मर्यादा, उसलाई एउटा नियम कानुन दिइदिया हुन्छ, त्यो भित्र चलेको छैन। जस्तै मैले छात्रवृत्तिकै कुराहरू, डोनेसनका कुराहरू मैले भने हर मान्छे हामी कहाँ डोनेसन माग्न आउँछ, सामान्य मान्छे पनि स्कुल, अरे स्कुल भन्ने त त्यस्तो क्षेत्र होइन, यहाँ त डोनेसन दिनुभन्दा लिनुपर्छ भन्यो उनले, हामीले दिने ठाउँमा चाहिँ लिन जाने त्यो त राम्रो कुरो होइन भने। जस्तै छात्रवृत्तिका कुराहरू गरे, यो मैले संस्थामा विद्यालय चलाए बापत, प्राइभेट विद्यालय संस्थागत विद्यालय चलाए बापत मैले चाहिँ नि यति पर्सेन्ट चाहिँ नि निःशुल्क विद्यार्थी पढाउनु पर्ने।
छ, यहाँ के छ त भन्दाखेरि यहाँ छ त्यो, उहाँ के छ भन्दाखेरि छैन। स्कलरसिप दिन्छ, छात्रवृत्ति दिन्छ, त्यो राज्य कोषबाट आउँछ।
तर त्यस बापत राज्य कोषले लगानी दिन्छ।
तपाईँलाई पढाइदिए भन्छ, तर त्यसलाई चाहिँ नि राज्य कोषले त्यो पैसा
तर नेपालमा त के छ थाहा छ? नेपालमा त प्राइभेट स्कुल पढेको विद्यार्थी जो 10सम्म प्राइभेट स्कुल पढेर गएको छ, त्यो विद्यार्थीले माथिल्लो लेभलमा पढ्दा, विश्वविद्यालय क्याम्पसमा पढ्दा पनि छात्रवृत्तिबाट समेत वञ्चित गरिन्छ। र अनि प्याब्सनले त्यति कुरा पनि राज्यलाई मनाउन बुझाउन सकिरहेको छैन। के गरेर बस्छ प्याब्सनले?
प्याब्सनले बुझाउन त बुझाएको हो, बुझाइराखेकै छ, हामी पनि बुझाइराखेका छौँ विभिन्न पहलमा। किन भनेपछि जस्तै नियोजित उसलाई यो चाहिँ ऊ त गर्नु पर्दैन नि, निषेधित गर्नु पाइन्छ कहीँ?
निषेधितै गरेर राखेका छ नि त अहिलेसम्म, होइन?
एउटा चाहिँ नागरिकका बच्चाहरू के त राज्यले हो, राज्यले के त भनिदिनु पर्यो कि तपाईँहरूले खोल्न पाउँदैन है भन्ने कुरा, उसले कुनै इक्जाम दिन नपाउने, त्यसमा आयोगमा जाँदा त्यो त अब राज्यले कतिसम्म राम्रो कुरो गरिराखेको छ त?
त्यो नेपाली नागरिककै छोरा हो नि, छोरी हो नि, छात्रवृत्तिमा सहभागी हुनै नपाउने, आयोग दिनै नपाउने।
वास्तवमा त्यो त पब्लिकले पनि हेरे होला, किनभने यसो राज्य निकममा बनिहाल्छ नि, किन राज्यको चाहिँ ऊ गरिराखेको त यस्तो दुईवटा किसिमको ठिकै छ। त्यो पढे पो विद्यालय एउटा संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुईवटा दिने राज्यले, अनि एउटा विद्यालयलाई काखा पाखा गर्न पाउँछ राज्यको हिसाबले?
त्यो त तपाईँहरूले कहिले बुझाउने सरकारलाई, र सरकारले यो कुरा मान्ने कहिले?
समय समयमा बुझाइराखेको छु हामी, यसको लडाइँ छ हाम्रो, त्यो अहिले पनि हाम्रो लडाइँ नै यही हो।
प्याब्सनको नयाँ कार्य समितिले सरकारलाई यस्ता कुराहरू बुझाउन सक्छ त?
एकदम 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 बुझाउँछ, फेरि पनि हामी गर्छौँ, यसको उसमै जान्छौँ। किन भन्दाखेरि जस्तै 8 क्लासको विद्यार्थी ठक्क छैन जहाँ कहाँ दिन्छ ऊ कहाँ दिन्छ, भर्ना कुन विद्यालयमा भए पनि अरूले कै मुद्दामा भएर देखाएको
हो, सरकारको अस्थिर नीतिकै कारणले गर्दाखेरि कतिपय लगानीकर्ताहरू चाहिँ यति हतोत्साही भएका छन् कि अब विद्यालयमा लगानी गरेकोलाई बन्द गर्ने, बरु यी विद्यालयहरूमा कुनै फ्याक्ट्री खोल्ने अथवा होटल चलाउने अथवा रेस्टुरेन्ट खोल्ने भन्नेसम्मका मनस्थितिमा पुगेका छन्।
हो नि। अब चाहिँ
त्यस्ता लगानीकर्ताहरूलाई प्याब्सनको एउटा सल्लाहकारको हैसियतले पनि र नयाँ प्रत्याशीको हैसियतले तपाईँले के भन्न चाहनुहुन्छ?
मैले भन्नु खोजेँ त्यो गर्नु पर्दैन, किनभने त्यो अवस्था होला।
अवस्था त त्यो छ नि, होइन?
तर चाहिँ कस्तो छ भने संसारभरि देश हामीलाई पनि आवश्यक हो नि। ल तपाईँ एउटा जाने जनरली मान्छेले पनि सोध्छ कि गभर्मेन्टले थेक्छ त, हाम्रो राज्यसित छ के शिक्षा त उसको नै हामीसित के छ? एउटा यातायातको व्यवस्था चाहिने सरकारको छ कुनै ठाउँमा? ल भन्नुहोस्, एउटा डिपार्टमेन्टल स्टोर छ राज्यको? के छ त राज्यको पब्लिकहरूलाई दिएको सुविधा यो देशले के दिएको छ ल भन्नुहोस्?
केही पनि दिएको देखिन्न।
मैले त कुनै पनि देखाएको छैन, तपाईँले कसरी देख्नु भएको छ, यहाँका जनताले कसरी देखाएको छ मलाई त्यो थाहा भएन, केही पनि दिएको छैन। तपाईँ एउटा निवेदन लेखाउनुहोस्, त्यसको चार्ज लिन्छ। हर कुरा जनतालाई पेल्या मात्र छ, चार्जमै पेल्या छ सबै ठाउँमा। त्यो मात्र होइन, एउटा बिहा दर्तादेखि लिएर के के दर्तासम्म पनि सबैले चाहिँ नि त्यो त नागरिकले पाउनुपर्ने कुरा हो नि, त्यसमा पनि त चार्जै लगाएको छैन। र सबै कुरामा तपाईँ एउटा सामान्य चाहिने त्यहाँनिर चाहिने ऊ लेखाउनुहोस्।
सबै चिजमा कर लिन मात्रै, कर लिने काम मात्रै सरकारले गरिराखेको छ।
अब मैले देखेँ अहिलेसम्म त्यही हो, अब के सुधर्छ भन्ने थाहा छैन।
अब लगानी सुरक्षित छ भन्ने विश्वस्त हुने वातावरण चाहिँ त्यसो भए निजी क्षेत्रको शिक्षामा लगानी गर्ने मान्छेहरूले ढुक्क भए हुन्छ।
एउटा कुरा एकदम ढुक्क हुनुपर्छ, किन भन्दाखेरि लगानी हामीले गरिसकेपछि सुनिश्चितता पनि गराउँछौँ हामी, राज्यसित लडेर हो कि के गरेर हो, त्यो त जब हामीले त्यहाँ चाहिने लगानी दिने त्यो राज्यले चाहिने हामीलाई सम्बन्धन दिने, नत्र के त सम्बन्धन दिनु भएन। किन सम्बन्धन दिए? हाम्रो चाहिने लगानी चाहिने उनीहरूले रिटर्न गरिदिनु पऱ्यो नि गभर्मेन्टले। हामी ठेकादार होइनौँ नि, कोही शिक्षा ठेकादार हो र यहाँ चाहिने। हामीले एउटा पेसा गऱ्यौँ, ल यो देशमा चाहिने केही नयाँ किसिमको केही प्राविधिक शिक्षा हामीले चलाउन सक्छौँ कि भनेर हामीले यहाँ गरेका कुरा हो। दिनु किन पऱ्यो त? सम्बन्धन दिने किन? जसले सम्बन्धन दिया हो हाम्रो लगानी फिर्ता गरिदिनु पऱ्यो नि। तपाईँको लगानी त उचित मुआवजा दिएर ल भाइ तपाईँ कुखुरा पाल्नुहोस् कि अर्को पाल्नुहोस् कि केही व्यवसाय गर्नुहोस् कि या बेरोजगार भएर बस्नुहोस् भन्ने त्यो राज्यको कुरा छ। आफ्ना विद्यार्थीहरूलाई, यो देशका नानीहरूलाई व्यवस्थापन गर्ने पनि राज्यको दायित्व हो र त्यसलाई दिने अनि पछि हाम्रो चाहिँ सम्पत्तिको सुनिश्चितता, त्यसको सुरक्षा दिन नसक्ने, हामीबाट ट्याक्स पनि लिने, त्यो ट्याक्स लिइसकेपछि हाम्रो सुरक्षा हुने कि नहुने? एउटा कम्पनी खोलिन्छ, कम्पनीले ट्याक्स बुझाउँछ, त्यसको कम्पनीमा आग लगाइदियो भने कसले तिर्ने भनौँ न? त्यसको जवाबदेही त सरकारको पनि हुन्छ नि। त्यो यदि त्यस्तो निकम्मा सरकार हो भने त्यस्तो सरकारले धेरै दिन चल्न पनि चल्दैन। हेर्नुहोस्, कसैले पनि जुनसुकैको सरकार होस् यो देशमा चाहिँ, यसैले वास्तवमा त्यसको सुनिश्चितता हुन्छ एक दिन।
हस्, हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रा दर्शकहरूलाई जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको आगामी यात्राको सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। हस्, धन्यवाद।
ल धन्यवाद, तपाईँले मलाई यहाँ समय दिनुभएकोमा, दुई चार कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद र एसटिएस टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो प्याब्सनका सल्लाहकार ललितराज पन्त, केन्द्रीय सदस्यका आगामी प्रत्याशी पनि, र विभिन्न विषयमा कुराकानी गर्दै आजका लागि समय सकिएको छ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।